प्रेमको प्रतीकको रूपमा रहेको पाल्पाको रानी महललाई होटल बनाउने तयारी गरिएको छ। दर्शक महानुभावहरू, आखिर यो ऐतिहासिक स्थल रानी महललाई कसले होटल बनाउँदैछ, कसले प्रस्ताव गरेको छ आखिर यो ऐतिहासिक स्थललाई हनिमुन स्थलका रूपमा विकास गर्नको लागि? कालीगण्डकीको किनारमा रहेको यो दरबार 56 फिट अल्को छ। पश्चिम शैलीको रूपमा निर्माण गरिएको छ। जनरल खड्ग शमशेरले रानी तेज कुमारीको सम्झनामा रानी महल निर्माण गरेका थिए, तर त्यही रानी महल अब होटल बनाउने प्रस्ताव गरिएको छ। एक शताब्दी पुरानो रानी महलमा हेरिटेज होटल बनाउने प्रस्ताव पेश भएको हो। रानी महलमा होटल बनाउने प्रस्ताव कहाँबाट र कसले गर्यो? पाल्पाको कालीगण्डकी नदी किनार स्थित यो दरबार सरकारको स्वामित्वमा छ। कुनै पनि सांस्कृतिक सम्पदाबारे निर्णय पनि सरकारले नै गर्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा प्रवक्ता तारनाथ अधिकारीले भने यो प्रस्ताव जिज्ञासा राखेको छ। यसको जवाफमा भने सरकारले गर्नुपर्ने निर्णय हो, तर यसबारे हाम्रो मन्त्रालयलाई आजसम्म कुनै जानकारी छैन। रानी महललाई होटल बनाउने आधिकारिक र कुनै पनि औपचारिक प्रस्ताव मन्त्रालयमा नआएको र मन्त्रालयको पनि कतै नगरेको उनको भनाइ छ। त्यति महत्वपूर्ण सम्पदामा होटल बनाउने जस्तो कुरा कसैले हचुवाका भरमा प्रस्ताव गर्दैन, हामीले पनि गरेका छैनौँ, उनले भने। रानी महललाई होटल बनाउने निर्णय प्रक्रियाको सुरुवात गर्नुपर्ने मन्त्रालय नै यो प्रस्तावबारे अनभिज्ञता प्रकट गर्यो। अनि यसबारे पर्यटन प्रवर्धन गर्ने जिम्मेवारी पाएको सार्वजनिक निजी साझेदारी मोडलमा स्थापित नेपाल पर्यटन बोर्डसँग रानी महलमा होटल बनाउने प्रस्ताव आफूले नै गरेको बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले बताएका छन्। चालु वर्षको बजेट निर्माण समयमा राष्ट्रिय योजना आयोग समक्ष रेग्मीले प्रस्तुत गरेको प्रेजेन्टेसनमै यसबारे उल्लेख गरिएको छ। रानी महललाई हेरिटेज होटल बनाएर एउटा नयाँ गन्तव्यका रूपमा प्रवर्धन गरौं भन्ने प्रस्ताव गरिएको, यो कुरामा म अहिले पनि अडिग छु, तर यसपछि केही कारण छन्, रेग्मीले भने। म सीईओ भएर आएपछि दुई पटक त्यहाँ पुगे, त्यति लामो इतिहास बोकेको दरबारको कुनै संरक्षण छैन, न कुनै व्यवस्थापन न प्रवर्धन। त्यसको संरक्षण गर्न कि राज्यले संग्रहालय बनाउनु पर्यो कि होटल बनाउन सकिन्छ भनेर मैले प्रस्ताव गरेको हुँ। रानी महल आफैले आम्दानी गरेर आफ्नो संरक्षण र व्यवस्थापन गर्न नसक्ने हो भने केही वर्षमा फेरि जर्जर हुने उनको भनाइ छ। त्यस्तो अवस्थाबाट बचाउन नवविवाहित जोडीलाई आकर्षित गर्ने गरी हेरिटेज होटल बनाउन सक्ने उनले बताए। यद्यपि रानी महलमा होटल नबनाई संरक्षण गर्ने र वरिपरि अरू पर्यटकीय पूर्वाधार बनाएर दरबारभित्र छिर्न शुल्क लिने व्यवस्था गर्न सकिने रेग्मीले बताउँछन्। जसरी पनि रानी महल संरक्षण हुनुपर्छ, संरक्षण भए मात्र भएन, त्यसले पर्यटकीय गतिविधि पनि बढाउनुपर्छ। त्यसका लागि जे उपयुक्त हुन्छ त्यही गर्नुपर्छ, उनले भने। रानी महल विक्रम सम्वत 1994मा खड्ग शमशेरले जबराले आफ्नी पत्नी तेजी कुमारीको स्मरणमा निर्माण गरेका हुन्। रानी महल नेपालको ऐतिहासिक स्थलका रूपमा छ। नेपालको ताजमहलका रूपमा पनि रानी महललाई लिने गरिन्छ। विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा दरबार मन्दिर पाटी पौवा सहितको निर्माण कार्य पूरा भएको थियो। रानीमहल दरबार नेपालकै ताजमहलका रूपमा स्थापित छ। कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा रहेको रानीमहल दरबारको बायाँतर्फ शीतला पाटी दरबार परिसरमा फोहराका लागि कुदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी, दाहिनेतर्फ पहरा दिने स्थल छ भने खुड्किलो बायाँतर्फ एउटै किसिमको शिव र गंगा दुई मन्दिर छन्। यो महल युगीन शैलीमा बेलायती इन्जिनियरहरूको डिजाइनमा बनाइएको हो। यस महलको पूर्वतिर खड्ग शमशेरको पूजा गर्ने कोठा, माथिल्लो तलामा बैठक कोठा र मध्य तलामा खड्ग शमशेरका कोठाहरू रहेका छन्। त्यस्तै वरिपरि रहेको बगैँचा र रानी पोखरीले महल अझ आकर्षक देखाएको छ। दरबारको मूल ढोकाबाट कुदिएको ढुङ्गा र इँटाबाट बनाइएका खुड्किलो तल सिधा कालीगण्डकी नदी कुण्डमा जोडिएको छ। प्रसिद्ध मुक्तिनाथ तीर्थ जाने मुख्य द्वार भएकाले तीर्थालुहरूलाई बस्ने सुविधा सहितका पौवा समेत निर्माण गरिएको छ। आफ्नी दिवंगत राज्ञी तेजकुमारीको सम्झनामा दरबारको निर्माण गरिए तापनि 5 वर्षसम्म मात्र राज गर्न पाएको जानकारहरूको भनाइ छ। जनरल खड्ग शमशेर आफ्नी अति प्यारी रानी तेजकुमारीको सम्झनामा इस्वी 1893मा एकातर्फ बुर्जाको जग कालीगण्डकी नदीमा नै गरिरहेको महलभित्र पानी पोखरी, मन्दिर, बगैँचा आदि रहेको अत्यन्त मनमोहक 56 फिट उचाइ 112 फिट अग्लाइ भएको 4 तले भवन र त्यसको वरिपरिको वातावरणले सबैको मनमा साँच्चीकै आनन्दित दिने गर्छ।
पाल्पाको सदरमुकाम तानसेनबाट उत्तर पश्चिम 2-2.5 घण्टाको पैदल यात्राबाट पुग्न सकिने रानी महलको हाल पर्यटकीय सन्दर्भमा अत्यन्तै महत्वपूर्ण स्थान समेत हो। विक्रम सम्वत 1960मा खड्ग शमशेरले श्री तीनको पद सहित शासन सत्ताको बागडोर सम्हालेर सञ्चालन गर्न खोजे पनि षड्यन्त्रको छनक पाएपछि चन्द्र शमशेरले पाल्पामा थप सेना पठाई तैनाथी आफ्नो हातमा लिएका थिए। खड्ग शमशेरले आफूमाथि थप खतरा उत्पन्न हुने त्रासमा दरबारमा रहेका सबै बहुमूल्य वस्तु छाडेर तीन साँचो र सरकारी ढुकुटी लिई भारत पलायन भएपछि प्रेमको प्रतीक ठानिने रानीमहल बेवारिसी बन्न पुगेको स्थानीय बासिन्दाहरू बताउँछन्। दिवंगत रानीको सम्झनामा बनाइएको रानीमहल दरबारलाई प्रेमको प्रतीकका रूपमा लिने गरिन्छ। त्यही रानीमहललाई अहिले होटलको प्रस्ताव गरिएको छ, जहाँ नवविवाहित जोडीलाई हनिमुन सेन्टरको रूपमा विकास गर्न खोजिएको छ। तर नेपाल पर्यटन बोर्डका सीईओले नै यस्तो ऐतिहासिक स्थललाई हनिमुन स्पोटका रूपमा विकास गर्ने प्रस्ताव अगाडि सारेका छन्। यसले आम नागरिकलाई पनि तरंग पैदा गरेको छ। ऐतिहासिक स्थलमाथिको यो एउटा प्रहार पनि हो। संरक्षण गर्नु हामी सबैको कर्तव्य हो, तर यसको अनुचित प्रयोगका लागि भने कदापि हुन दिनु हुँदैन। त्यही संरक्षणको अभावमा छ अहिले यति बेला पाल्पाको रानीमहल। मुलुक संघीयतामा गएपछि तीन तहका सरकार रहे पनि पछिल्लो समय रानीमहल संरक्षणमा कसैले पनि चासो दिएको देखिँदैन। ऐतिहासिक धरोहर तथा सम्पदाहरूको जीर्णोद्धार तथा संरक्षणको जिम्मेवारी पुरातत्व विभागको रहे पनि रानीमहलको संरक्षणमा विभागले खासै ध्यान दिएको देखिँदैन। 2065 सालमा विभागले दरबारको मुख्य भागको मर्मत गरे पनि निरन्तरता र संरक्षणको अभावले दरबारको हविगत पुरानै अवस्थामा पुगिरहेको छ। दरबारको उचित संरक्षण र सुरक्षाको अभावमा यहाँका महत्वपूर्ण बहुमूल्य वस्तुहरू समेत क्रमशः हराउँदै गइरहेका छन्। 2063 सालमा रानी महल परिसरमा रहेका विभिन्न देवालय तथा मन्दिरहरूको बहुमूल्य तामाका छानाहरू समेत चोरी भएको पनि जानकारीहरू बताउँछन्। त्यो कुरा बोर्डमै उल्लेख गरिएको छ। सूची र उचित संरक्षणसँगै अभावमा रानी महल दरबारको संरचनाहरू बिग्रिँदै गएका छन्। दरबारका भित्ताहरू टुट्ने फुट्नेदेखि ढुसी लेउले बिग्रने र कुरूप देखिन थालेका छन्। त्यसो त दरबार संरक्षण तथा सुरक्षामा सहयोग पुर्याउने भन्दै करिब दर्जन संख्यामा संघ संस्था तथा निकायहरू रानी महल परिसरमा क्रियाशील रहेको पनि जानकारहरूले बताउने गरेका छन्। जिल्ला समन्वय समितिको कार्यालय पाल्पा, पर्यटन कार्यालय भैरवा, जिल्ला भू संरक्षण कार्यालय पाल्पा, नेपाली सेना, जिल्ला प्रशासन कार्यालय पाल्पा, रानी महल दरबार संरक्षण समिति पाल्पा, समाजसेवा असल शासन क्लब सुदुका बट्टीचौर, स्याङ्जा तानसेन नगरपालिका, कालीगण्डकी गाउँपालिका, स्याङ्जा र बगनास काली गाउँपालिका पाल्पाले प्रत्यक्ष रूपमा दरबारको संरक्षण सहयोग पुर्याउने प्रतिबद्धता जनाउँदै आएका छन्। यता दरबार रहेकै नगरपालिका तानसेन नगरपालिकाले समेत रानी महलको संरक्षणमा उचित ध्यान दिन नसकेको बताइएको छ। तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पुरातत्व विभागलाई निर्देशन र कार्ययोजना बिना नगरपालिका आफैले केही गर्न नसक्ने बताउँदै आएका छन्। 2073 सालमा पहिलो पटक रानीमहलको जीर्णोद्धार भएको थियो। नेपाल सरकार संस्कृति तथा पर्यटन मन्त्रालय पुरातत्व विभागको रोभरमा रानीमहल दरबारको जीर्णोद्धार भएको हो। विभागले कुल 2,72,37,247 रुपियाँ 20 पैसामा निर्माण व्यवसायी धर्म एस तुलसी पछली भैरव जेबी काठमाडौँसँग विक्रमसम्म 2072 भाद्र 3 गते जीर्णोद्धारका लागि सम्झौता गरेको थियो। जीर्णोद्धार सम्झौता भन्दा बढी अर्थात् 3,07,78,089 रुपियाँ 34 पैसा खर्च भएको दरबारको सूचना बोर्डमा उल्लेख गरिएको छ। रानीमहलको पर्यटकीय विकास नहुनुमा भौतिक पूर्वाधारको कमी नै मुख्य कारक रहेको बताइन्छ। तानसेनदेखि रानीमहलसम्मको करिब 13 किलोमिटर सडक खण्ड व्यवस्थित हुन नसक्दा दरबार आउने पर्यटकहरूले शास्ति खेप्नु परेको छ। बाटोमा हिलो छ, बाटोमा कतै ढुङ्गा खस्ने डर पनि छ। रानीमहल जाने क्रममा पर्यटकको कच्ची ओह्रालो बाटोमा धुलो हिलोको सामना गर्नुपर्नेछ। हालै मात्र उक्त सडक खण्डको करिब आधा आधी बाटो पिच गरिएको छ। रानीमहल पर्यटकीय गन्तव्य भएर पनि त्यहाँ पुग्नका लागि बाटोको असुविधा कायम रहने हो भने पर्यटकको संख्या वृद्धि हुन सक्दैन। त्यहाँको पर्यटकीय विकासका लागि दरबारसम्मकै बाटो पिच हुन आवश्यक पनि छ।
भौगोलिक अवस्थाका कारण पनि रानीमहल आसपासमा होटल व्यवसाय व्यवस्थित गर्न सकिएको छैन। पर्यटन व्यवसायमा होटल, लज तथा होमस्टेको व्यवस्थापन अनिवार्य मानिन्छ। उचित खानपान र बसोबासको व्यवस्था बिना पर्यटकहरू त्यस्ता ठाउँहरूमा जान रुचाउँदैन। झन रानीमहल वरपर त राम्रो मानव बस्ती समेत छैन। होटल, लज तथा होमस्टेका लागि माथि तानसेन नै चढ्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। खोलाको किनार, त्यो पनि जंगलको खोजमा हुँदा रानीमहलमा पर्यटन व्यवस्थापनमा उचित ध्यान पुर्याउन सकिएको देखिँदैन। यदि साँच्चै रानीमहलको आफ्नो पर्यटन वृद्धि विकास एवं विस्तार चाहने हो भने यी कुराहरूमा ध्यान भने सरकारले जरुर दिनुपर्नेछ। तर रानीमहललाई हनिमुन स्पोटको रूपमा विकास गर्नु भने राम्रो मानिँदैन, किनकि ऐतिहासिक स्थलको संरक्षण ऐतिहासिक तौरबाटै गर्न सकिन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।